नेपाल कम्युनिष्ट पार्टी नेकपाको प्रचण्ड–नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा काठमाडौँको माइतीघरमा धर्ना कार्यक्रम गरेको छ। बुधबार प्रचण्ड–नेपाल पक्षका विघटित प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्य तथा प्रदेश सभा सदस्यहरूले प्रतिनिधि सभा विघटनको विरोधमा माइतीघर मण्डलामा धर्ना दिएका हुन्। दाहाल नेपाल पक्षकी स्थायी कमिटी सदस्य तथा विघटित प्रतिनिधि सभा सदस्य पम्फा भूषालले असंवैधानिक रूपमा संसद विघटन गरी देशलाई प्रतिगमनतर्फ फर्काउने उल्टो कदम सच्याउन दबाब दिने उद्देश्यले धर्ना बसेको बताइन्। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाको निम्ति धर्ना बसेको उनको भनाइ छ।
दशौं हजार शहीदले लडेर खडा भएको जनताको प्रतिनिधि संस्था संविधान सभा हरेक अक्षर शहीदका रगतले लेखिएको छ र त्यो संविधान लेख्ने संविधान सभाका सदस्यहरू अनि त्यो संविधान अन्तर्गत बनेको प्रतिनिधि सभा जसले संविधान अन्तर्गत रहेर आवश्यक ऐन कानुन बनाउने हो, सङ्घीय संसदका सांसदहरू र प्रदेश सभाका सांसदहरू हामी यो धरनामा छौँ र आज सुरु भएपछि यो 21 गतेसम्म, शनिबार बाहेक 21 गतेसम्म हरेक दिन हामी 2 घन्टा धरना बस्छौँ र संविधानको रक्षा, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षा र जनमतको रक्षाका निम्ति हो।
धरनामा बसेका अर्का नेता हरिबोल गजुरेलले जनताले आफ्नो प्रतिनिधि मार्फत बनाएको संविधानमाथि हस्तक्षेप भएको हुँदा आम जनता धरनामा बस्नुपर्ने अवस्था आएको बताए। उनले संविधानको रक्षा गर्न र जनतालाई संविधानको रक्षाका निम्ति आउने विश्वासका साथ धरनामा बसेको उनको भनाइ छ।
यो धरना चाहिँ आम जनता धरना बस्नुपर्ने हो, आन्दोलनमा हुनुपर्ने हो। किन हामीले संविधान त जनताले चुनेका प्रतिनिधि बनाएको संविधान, त्यो संविधानमाथि नै हस्तक्षेप भयो। संविधानको प्रावधान नै कुल्चिएर संविधान संसद विघटन गर्ने काम भयो। यो त जनताको सरोकारको चासोको, तपाईँहरूकै चासोको विषय हो, हाम्रो मात्रै कुरो होइन। हामी त संविधान बनाइदिउँ, त्यसको रक्षा गर्ने काम त जनताको हो नि। त्यसैले मलाई हामी जनताको रक्षाको लागि यो जनता अगाडि आउँछ र त्यही विश्वास।
नेकपाको प्रचण्ड–नेपाल समूहले संसद विघटनको विरोधमा आन्दोलनका विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। संसद विघटनको विरोधमा बुधबारबाट सुरु भएको धरना कार्यक्रम शनिबार बाहेक माघ 21 गतेसम्म प्रत्येक दिन 2 घण्टा रहने सो समूहले जनाएको छ। यस्तै मोरङमा समेत प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिनिधि सभा विघटनको विरुद्ध विराटनगरका प्रबुद्ध नागरिक एकजुट भएका छन्। बुधबार विराटनगरको जनआन्दोलन चोकमा खुल्ला पत्रकार सम्मेलन गर्दै प्रभुत्व नागरिकको भेलाले विघटन विरुद्ध आवाज उठाउने निर्णय गरेको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।